मैले केपी ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा लिँदै लिँदैन, किन भन्दाखेरि ऊ असफल प्रधानमन्त्री हो। म नेकपा एमाले भित्रै छु, तर मैले चाहिँ नराम्रो चिजलाई नराम्रो भन्न सकेन भने मैले नेतालाई चाकरी गर्ने राजनीति गर्ने हो कि जनताको राजनीति गर्ने हो? ओलीलाई हामीले 3 पटक प्रधानमन्त्री हेरिसक्यौँ, अहिले फेरि जनताले प्रधानमन्त्री हेर्न चाहेको छैन। त्यसको तात्पर्य के हो भन्दाखेरि अब ओली रहन्जेल एमालेको युग समाप्त भयो। अहिले नेकपा एमालेसँग एजेन्डै छैन। त्यो चाहिँ सिद्धिनको लागि ओलीजी एकजना भस्मासुरको रूपमा नेकपा एमालेमा छ। फागुन 21 गतेको चुनावबाट ओलीजी विदाई त हुन्छ नै। अहिले जति पनि टिकट पाएका छन् त्यो ओलीका दास हुन्। नेता चाहिँ बालेनजी जस्तो हुनुपर्छ, एउटा आमूल परिवर्तनको एउटा संवाहकको रूपमा बालेनजी अगाडि आइराखेको छ। नेता कम्युनिस्ट भएन के, लुटेरा भयो, लुट्ने मान्छे भयो।
भनेपछि केपी शर्मा ओली लुटेरा हो भन्ने तपाईँको तर्क।
लुटेरै त हो। जनतालाई खुसी हुने काम के गर्यो त? झुटा आश्वासन, पानी जहाजको कुरा, घर घरमा ग्यासको कुरा, त्यो झुटा आश्वासनले हुँदैन। अहिले उनीहरूमा के एजेन्डा छ? यो देशलाई बर्बाद पार्ने चाहिँ अहिलेको ओलीजी हो। यो जनताले बुझ्नुपर्ने चिज हो। हामी आश्वासनमा जानु। ओलीजी प्रधानमन्त्री हुने, महेश बस्नेतजी अब गृहमन्त्री हुने, उनीहरू हुने चाहिँ अब आश्चर्य मान्नु पर्दैन। यहाँ त उनीहरूले गाई जात्राको नौटङ्की गरिराखेको छ, जनताले बुझेको छ।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला देश निर्वाचनमय छ। फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। सबै राजनीतिक दलहरू यति बेला निर्वाचनमा होमिएका छन्। देशदेखि विदेशमा रहेका नेपालीहरू समेत यसमा चासो सरोकार राखिरहेका छन् र विभिन्न नेतृत्वहरूमाथि समर्थन अनि विमति जनाउने क्रम पनि उति नै रहेको छ। र झापा 5 देखि लिएर काठमाडौँका र विभिन्न जिल्लाका हरेक क्षेत्रहरूलाई यति बेला निकै चासो र सरोकार र बहसको विषय पनि बनाइएको छ। यिनै विषयमा आजको हामी संवादलाई अगाडि बढाउनेछौँ र आजको विशेष श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ विगत लामो समयदेखि राजनीतिमा रहनुभएका, नेकपा एमालेबाट नेतृत्व गरिरहनुभएका युवा नेतृत्व सरोज सिंह डंगोल आज हाम्रो साथमा हुनुहुन्छ र उहाँसँगको संवादलाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
राम्रै छ।
अहिले निर्वाचनमय छ देश, तपाईँको नेतृत्वले अहिले के भन्दैछ?
हजुर, निर्वाचन चाहिँ साधारण निर्वाचन होइन, किन पिरियडिकको हिसाबमा अझै 2 वर्ष बाँकी छ। यो असाधारण निर्वाचन हो। यो असाधारण निर्वाचन हुने कारणहरू पनि हामीले देखेका छौँ। जेनजी मुभमेन्टपछि जुन नेतृत्वप्रति विमति राखेर जुन देशभरि एउटा उभार आएको छ, त्यो हिसाबमा यो चुनाव गर्न बाध्य भएको हो। त्यसले गर्दाखेरि यो चुनावमा नेपाली जनता मात्र होइन कि विश्वका सबै नागरिकहरूले यसलाई चासोको साथ हेरिराखेको छ। यो असाधारण चुनाव हो। यो असाधारण चुनाव चाहिँ देश कतातिर लाने भन्ने प्रमुख चिज हो। त्यसमा हाम्रो चासो हुने त स्वाभाविकै हो।
जस्तै अहिले तपाईँहरू जुन अब नेतृत्वमा हुनुहुन्छ होइन, एउटा चासो सरोकार त छँदैछ।
हजुर हजुर
यो निर्वाचनलाई नि नेतृत्व चुन्ने क्रममा खासमा तपाईँहरूले कस्तो नेतृत्व हुनुपर्छ?
हजुर
अब एउटा बहस नै चलिरहेको छ, पुरानो नेतृत्व पुरानो दलहरू बहिष्कार गर्नुपर्छ, नयाँ नेतृत्व चाहियो।
हजुर।
अझ भन्नु स्पष्ट रूपमा भन्नुपर्दा नयाँ नेतृत्व चाहियो भन्ने आवाजलाई नि तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब यो चुनावमा हामीले पुराना नेतृत्वहरूलाई धेरैचोटि टेस्ट गरिसक्यौँ। देशमा राजनीतिक परिवर्तन त भयो, आर्थिक सामाजिक परिवर्तन भएन। जनताहरू उकुस मुकुस छन्। नेतृत्वले आश्वासन दियो प्रत्येक चुनावमा घोषणापत्र मार्फत, प्रतिबद्धता पत्र मार्फत, तर कुनै पनि जनतालाई राहत हुने कामहरू, जनतालाई आशा जगाउने कामहरू, जनताका सपना पुरा गर्ने कामहरू गर्न सकेको छैन। मात्र हामीले सिंहदरबारमा प्रधानमन्त्रीको फोटो कसको राख्ने भन्ने मात्रै लागेको छ र नेपाली जनतालाई झुटा आश्वासनमा जुन भ्रम पैदा गर्ने कामहरू भइराखेको छ, यो जेएनजी मुभमेन्ट पछि को सन्दर्भ हो भने हामी आमूल परिवर्तन यो देशमा सबै तह तबका परिवर्तन हुनुपर्छ भन्ने मान्यता जनताले राखेको पाउँछ। त्यसले गर्दाखेरि पुराना राम्रा मान्छे पनि होला, तर पुराना जुन नेतृत्व गर्ने व्यक्तिहरू हुनुहुन्छ तिनीहरूको प्रवृत्ति, तिनीहरूको दम्भ र तिनीहरूको चाहिँ जुन तानाशाहीपन छ त्योप्रति।
तपाईँलाई यहीँ रोकेर मैले के भने जेनजी आन्दोलन पछाडि अझ विवादित र अभिव्यक्तिका हिसाबले चाहिँ अझ बहसको रूपमा उच्च ठाउँमा रहेको पार्टी नेकपा एमाले जस्तो लाग्छ हामीले बाहिरबाट हेर्दाखेरि, होइन?
हजुर हजुर हजुर
जेनजी आन्दोलन पछाडि नेकपा एमाले अथवा अझै स्पष्ट रूपमा भन्नुपर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेतृत्वहरू चाहिँ अझै उहाँहरूको अभिव्यक्ति हेर्दाखेरि त्यो आन्दोलनलाई उहाँहरूले अलिकति पनि छोएको छैन, उहाँहरूका अहङ्कारहरू अझै वृद्धि भइरहेका छन् र यी सबै हेरिरहँदाखेरि तपाईँ त्यही पार्टीबाट नेतृत्व गरिरहनु भएको छ आजसम्म, होइन?
हजुर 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 हजुर
भोलिको दिनमा के होला थाहा छैन, तर अहिलेसम्म त्यही नेतृत्वमा भइरहँदाखेरि नेकपा एमाले लगायत केपी शर्मा ओली जेनजी आन्दोलन पछाडि सुध्रियो कि सकियो?
हजुर हजुर। अब यो कस्तो छ भन्दाखेरि मोटाएपछि उसको खानाले हैन, उसको चाहिँ वातावरणले मोटायो भन्ने एक थरी होला। तर जुन अहिले केपी ओलीको जुन प्रवृत्ति छ त्यो चाहिँ सुन्निएको र मोटाएको हो। त्यो सुन्निएर मोटाएको किन भन्दाखेरि त्यत्रो युवाहरूले शहादत गर्यो, तर त्यसमा देशभरिका सबै दलहरूले, सबै नेतृत्वहरूले त्यसलाई एक हिसाबमा उच्च मूल्याङ्कन गरेको छ। तर केपी ओलीजीको दम्ब त्यहाँ सकेको छैन, अहिलेसम्म पनि रिग्रेट फिल गरेको छैन। त्यसले गर्दाखेरि त्यो प्रवृत्तिले गर्दाखेरि धेरै मानिसहरू अहिले एमालेप्रति वितृषित भएको हामीले देखिराखेका छौँ। यो त भन्नै पर्छ। किन भन्दाखेरि नेतृत्व भनेको कस्तो भन्दाखेरि मैले बुझेको एउटा दियो जस्तै हुनुपर्ने, आफूले उज्यालो दिएर।
यो वितृष्णा भन्ने कुरा पार्टीमा आन्तरिक विवाद पनि देखिएकै छ र बाहिर नेपाली जनताले त छर्लङ्ग पारेकै छन्, होइन?
हजुर हजुर
तपाईँ त्यही नेतृत्वमा हुनुहुन्छ।
हजुर
केही समय अगाडि तपाईँको फेसबुकको स्ट्याटस पनि धेरै चर्चामा आयो, होइन?
हजुर
तपाईँ त्यही पार्टीमा हुनुहुन्थ्यो, आफ्नै पार्टीका अध्यक्षलाई तपाईँले हत्यारा भन्नुभयो, किन भन्नुभयो?
हजुर हजुर। त्यो हत्यारै हो नि, निर्दोष हत्यारै हो।
केपी शर्मा ओली हत्यारै हुन्।
किन हत्यारा हो भन्दाखेरि जनताले मागेका माग के हो त भन्दाखेरि एउटा सामाजिक सञ्जाल चलाउन पाउनु पर्यो। जनताले मागेको माग के हो भन्दाखेरि देश भ्रष्टाचार मुक्त हुनु पर्यो। जनताले मागेको माग के हो भन्दाखेरि नाटावाद कृपावादबाट चाहिँ यो देश मुक्त हुनु पर्यो। मागेको त्यति नै हो नि। निहत्ता युवाहरूलाई तिनीहरूको मुभमेन्टलाई चाहिँ एउटा सानो माइती घरकै वरिपरि चाहिँ यिनीहरू घुमेर चाहिँ फर्किन्छ भनेर होइन, त्यो चाहिँ अन्डर इस्टिमेट गर्ने। तर त्यो चाहिँ एउटा स्वतःस्फूर्त रूपमा जुलुसको रूपमा आउँदाखेरि निहत्था युवाहरूलाई चाहिँ ड्याङका ड्याङ गोलीले हिर्काउने मान्छे त्यो हत्यारा नभई के हुन सक्छ त? जनताले प्रश्न त यही गरिराखेको छ। म नेकपा एमाले भित्रै छु, तर मैले चाहिँ नराम्रो चिजलाई नराम्रो भन्न सकेन भने मैले नेतालाई चाकरी गर्ने राजनीति गर्ने हो कि जनताको राजनीति गर्ने हो त?
अब यहाँ तपाईँलाई मैले के भने तपाईँ त्यही पार्टीमा हुनुहुन्छ, आफ्नै पार्टीको अध्यक्षलाई तपाईँले हत्यारा भन्दै हुनुहुन्छ, यस पछाडिको नतिजा?
हजुर हजुर। यो पछाडिको नतिजा अब तपाईँले देखेकै छ। गोकुल बाँसकोटालाई टिकट नदिएको, बिन्दा पाण्डेलाई टिकट नदिएको, सुरेन्द्र पाण्डेजी हुनुहुन्छ, भीम रावल निलम्बन भएको त पुरानो चिज भयो र उनीहरूलाई टिकट नदिई, योगेश भट्टराईजी लगायतलाई टिकट नदिइसकेपछि के भनेर अभिव्यक्ति दियो भन्दाखेरि यिनीहरू हार्ने भएर टिकट नदिएको।
भीम रावल निलम्बन हुनुभयो।
एउटा पार्टीको नेतृत्वले आफ्नै पार्टीको कार्यकर्तालाई अवमूल्यन गरे त्यो बेठिक हो। त्यसले गर्दाखेरि नेकपा एमालेमा म छु, तर अहिले जुन महाधिवेशन भयो, महाधिवेशनपछि चाहिँ यहाँ आकाङ्क्षीहरूको चाहिँ यो प्रस्तावित गर्ने कामहरू गर्यो, म पुरै त्यसमा निषेध छु। किन भन्दाखेरि हामी सत्य बोल्छौँ, हामी नेताको चाकरी गर्दैनौँ, हामी नेताको वरिपरि घुम्दैनौँ र हामीलाई उनीहरूको आश्वासन चाहिँदैन। हामीले मात्र के भनेका थियौँ भन्दाखेरि जनता सर्वोपरि हो, जनतालाई राहत दिनुपर्छ। तपाईँ एउटा सन्दर्भ देख्नुहोस् न, अहिले पनि तपाईँको झापा 5मा बालेनजीसँग उहाँ लडिरहनु भएको छ एउटा भावी प्रधानमन्त्रीको रूपमा। मैले केपी ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा लिँदै लिँदैन, किन भन्दाखेरि ऊ असफल प्रधानमन्त्री हो, पटक पटक प्रधानमन्त्री भइसकेको हो। उसले एयरपोर्टबाट फर्किँदाखेरि उसलाई चाहिँ छानबिन गरे, के नेपाल सरकारले या सुरक्षा निकायले छानबिन गर्न नसक्ने हो? ऊ चाहिँ जनताभन्दा माथिको हो? होइन नि। त्यस्ता सामान्य चिजलाई इस्यु बनाउने काम पटक पटक प्रधानमन्त्री भइसकेको मान्छेले चाहिँ गर्ने त्यो स्वाभाविक मैले देखिराखेको छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि अहिले नेकपा एमालेसँग एजेन्डै छैन। किन एजेन्डा छैन भन्दाखेरि ओलीजीसँग चाहिँ विमति राख्नेलाई सप्रेस गरेर सिद्ध्याएर उसका हनुमानहरूलाई, उसका दासहरूलाई टिकट दिने काम गरेको छ। त्यसले गर्दाखेरि अघि तपाईँले प्रश्न गर्नुभयो नि, त्यो चाहिँ मोटाएको छैन, त्यो चाहिँ सिद्धिनको लागि ओलीजी एकजना भस्मासुरको रूपमा नेकपा एमालेमा छ। कार्यकर्ता कम्युनिस्ट हुन सक्छ, तर ओलीजी कम्युनिस्ट होइन। हिजो मात्र पनि तपाईँको चाहिँ एउटा सेयरको दलाललाई उसले पार्टीमा प्रवेश गराए, जुन कि अस्ति भर्खर हिरासतबाट आएको छ।
त्यसो भए को हो त नेकपा एमालेका अध्यक्ष? तेस्रो पटक पनि अध्यक्ष बन्नु भएको छ।
त्यो त अब प्रतिनिधि चयनमै उनीहरूले एउटा निषेधात्मक राजनीति गरेर अगाडि आएको छ। मैले भन्न खोजेको एउटै विषय के हो भन्दाखेरि जनताको पार्टी हुनु पर्यो कि जनता नभएको कार्यकर्ताको मात्र पार्टी भएर त्यो पार्टी अगाडि बढ्न सक्दैन। 21 गते फागुन 21 गतेको चुनावबाट ओलीजी विदाई त हुन्छ नै। अहिले जति पनि टिकट पाएका छन् त्यो ओलीका दास हुन्, उनीहरूसँग एजेन्डा छैन। उनीहरूको एउटै एजेन्डा छ, ओलीलाई सर्वशक्तिमान बनाउने, ओलीको वरिपरि घुमेर चाहिँ चास्नी खाने कामहरू जुन गर्नेलाई चाहिँ टिकट दिएको छ। म ललितपुर 2 नम्बर निर्वाचन क्षेत्रमा छु। 2 नम्बर निर्वाचन क्षेत्रको अहिलेको परिस्थिति हेर्दाखेरि जमानत जफत हुने स्थिति छ नेकपा एमालेको। रोइरो भइराखेको छ। उम्मेदवार कहाँ गएर चाहिँ अहिले रोइराखेको छ, तपाईँ उठेपछि म हार्छ भनेर चाहिँ बिन्ती गर्न गइराखेको छ। यस्तो स्थिति छ। ललितपुर भनेको चाहिँ लाल किल्ला हो। त्यस्तो स्थितिमा छ भन्दाखेरि देशभरिको माहौल त हामीले देखेका छौँ, होइन? मात्र एकजना ओलीजीको कारणले गर्दाखेरि उसको तानाशाहीपन, उसको चाहिँ दम्भ र उसको चाहिँ जुन घृणित अभिव्यक्ति दिने तरिका छ, त्यसले गर्दाखेरि पार्टी झन्झन ओह्रालो गइराखेको स्थिति छ।
तपाईँहरूले त्यसो भनिरहँदाखेरि नि, जस्तै अहिले झापा 5मा केपी शर्मा ओली र बालेन शाहको जुन प्रतिस्पर्धा छ, यो प्रतिस्पर्धालाई देश विदेश सबैले एकदम चासोको रूपमा हेरेका छन्।
हजुर
एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ त्यहाँबाट हराउनै पर्छ भन्ने एउटा रासपाले पनि एउटा टार्गेट गरे जस्तो पनि देखिन्छ र बाहिरबाट समर्थकले हेर्दाखेरि पनि ओलीलाई हराउनुपर्छ।
हजुर हजुर
अब ओलीका समर्थक पनि छन्, उहाँको निर्वाचन क्षेत्र पहिलादेखि नै त्यहीँबाट चुनाव जित्दै आउनुभएको मान्छे र भावी प्रधानमन्त्रीको रूपमा पनि एमाले उहाँलाई घोषणा गरिसकेको छ नि त।
हजुर हजुर
उहाँ त आगामी दिनमा प्रधानमन्त्री बन्दै हुनुहुन्छ अनि महेश बस्नेत गृहमन्त्री बन्दै हुनुहुन्छ भनेर उहाँहरूले घोषणा गरिसक्नु भएको छ।
हजुर।
केपी ओली प्रधानमन्त्री र महेश बस्नेत गृहमन्त्री भइसके पछाडि यी पछिल्लो समय आएका युवा नेतृत्वहरू जो जो हुनुहुन्छ, रवि लामिछाने, बालेन शाह लगायतका युवा नेतृत्वहरूलाई चाहिँ भोलि एकाएक गरेर जेनजी आन्दोलन यिनीहरूले गरेको, उक्साट यिनीहरूले गरेको, त्यो आन्दोलनको अभियोगमा चाहिँ यिनीहरूलाई हामी एक एक गरेर जेल हाल्छौँ, यिनीहरूले सिंहदरबार जलाएका छन् भन्ने एकदम ठुलो चेतावनी दिनुभएको छ उहाँहरूले। के भन्नुहुन्छ यसमा?
होइन, अब ओलीजी प्रधानमन्त्री हुने, महेश बस्नेतजी अब गृहमन्त्री हुने, उनीहरू हुने चाहिँ अब आश्चर्य मान्नु पर्दैन। यहाँ त उनीहरूले गाई जात्राको नौटङ्की गरिराखेको छ, जनताले बुझेको छ। अब बालेनजीको हिसाबमा भने मैले त अब प्रत्यक्ष भेटघाट भएको छैन, तर उहाँ यहाँ नेपालीहरूको आइकोनिक भइराखेको छ, होइन? उहाँ उठ्दा मात्र होइन, नउठ्दा पनि नेता चाहिँ बालेनजी जस्तो हुनुपर्छ। एउटा आमूल परिवर्तनको एउटा संवाहकको रूपमा बालेनजी अगाडि आइराखेको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अहिले ओलीजीको होस हवास छैन। उसको दिमागले के काम गर्छ, त्यो भन्न सक्ने स्थिति छैन। उनीहरू निद्रामा बरबराउने जस्तो भइराखेको छ।
भनेपछि झापा 5मा कसले जित्ला, बालेन शाह या केपी शर्मा ओली, कसको जित होला?
अब तथ्यपरक हेर्नुपर्छ हामीले, होइन? अब मिडियाको हाउगुजीमा जानु हुँदैन, टिकटकको हाउगुजीमा जाने कुरा सामाजिक सञ्जालको कुरा हुँदैन। वास्तविकता अब मैले पनि त्यहाँको साथीहरूसँग कुरा गरेको छु, उनी टोटल्ली चेन्जको पक्षमा छ। हेर्नुहोस्, चेन्ज भनेको के हो भन्दाखेरि पटक पटक प्रधानमन्त्री भएको मान्छेलाई होइन, होइन, नयाँलाई अवसर दिऊ।
भनेपछि जित बालेन शाहकै पक्का छ,
मेरो हिसाबमा ओलीजी नराम्ररी हार्नुहुन्छ
लज्जास्पद हार हुन्छ।
मेरो हिसाबमा, नहुन पनि सक्छ। किन भन्दाखेरि ओलीजी हिजोको भारतको पिठु नै थियो, एउटा सामन्त गोयल जस्तो रको एजेन्टलाई भेट्ने मान्छे। हामी महाकाली सन्धिसम्म गएनौँ, होइन? त्यो रको एजेन्टलाई भेटिसकेपछि पार्टीलाई तहस नहस गर्ने ओलीजी नै हो नि त भन्दाखेरि अहिले ओलीजीको विश्वास गर्ने मान्छेहरू छैन। जनता, मैले अघि भने नि, जनता कम्युनिस्ट हो, तर नेता कम्युनिस्ट भएन के, लुटेरा भयो, लुट्ने मान्छे भयो।
भनेपछि केपी शर्मा ओली लुटेरा हो भन्ने तपाईँको तर्क।
लुटेरै त हो तपाईँको हो। नेपालमा त्यत्रो कम्युनिस्टको एउटा भूमि हो। हेर्नुहोस्, सत्ता बन्दुकको नालबाट आउँछ भन्छ, सत्ता त पटक पटक आयो, तर त्यो सत्ता आएर चाहिँ रूपान्तरण के भयो त? जनतालाई खुसी हुने काम के गर्यो त? झुटा आश्वासन, पानी जहाजको कुरा, घर घरमा ग्यासको कुरा, त्यो झुटा आश्वासनले हुँदैन। अहिले उनीहरूमा के एजेन्डा छ? हिजोकै त्यो वृद्ध भत्ता, हिजोकै आफ्नो गाउँ आफ्नै बनाऊ, ती विषय अहिलेसम्म रटान गरेर अनि जनतालाई ऊ आफ्नो पार्न सक्छ? सक्दैन। उनीहरूसँग एजेन्डै छैन। उनीहरूको एजेन्डा के हो भन्दाखेरि जसरी केपी ओली आफ्नो सत्ता बचाउन हिजो एउटा रको एजेन्टको पछि लग्यो, अहिले पनि ऊ प्रधानमन्त्री भएर चाहिँ एउटा भारतको चाहिँ एजेन्ट बन्नको लागि चाहिँ ऊ अगाडि बढिराखेको छ। नेपाली जनता सचेत छ। नेकपा एमाले सकाउने मान्छे उही हो भन्ने हिम्मत गर्नुपर्छ। धेरैले हिम्मत गर्दैन, म चाहिँ हिम्मत गर्छु। किन हिम्मत गर्छु भन्दाखेरि हामीले राजनीति गर्ने जनताको लागि हो। हामीले राजनीति नेतालाई खुसी बनाएर आफूलाई पद पाउनको लागि होइन। यिनीहरू कमिसन एजेन्ट, प्रमाण चाहिन्छ भने प्रमाण दिन सक्छु। यिनीहरू पैसा उठाउने, गिरिबन्धुदेखि लिएर सुपारीदेखि लिएर तस्करहरूको राजदूत बनाउनेदेखि लिएर यिनीहरूले चाहिँ सरुवा बढुवासम्म पनि एउटा चाहिँ पैसाको खेल गर्ने कुरा, धेरै कुराहरू छ। नेकपा एमाले चाहिँ सब राम्रो पार्टी भइदिया भए ललिता निवासमा जुन विष्णु पौडेलको कुरा उठ्यो नि त, कारबाही गरेर देखाउनु पर्छ।
भनेपछि तपाईँसँग लुटेकै प्रमाणहरू छन्।
लुटेको प्रमाण, लुट्ने मान्छेसँग कुरा भएपछि फल्ना मार्फत लुट्ने भनेपछि लुटेको प्रमाण हुँदैन त, भइहाल्छ नि। यिनीहरूको एजेन्टहरू छन्, 50 करोडसम्मको फल्नाले उठाउने, 50 करोडभन्दा माथिको फल्नाले उठाउने। यो देशलाई बर्बाद पार्ने चाहिँ अहिलेको ओलीजी हो। यो जनताले बुझ्नुपर्ने चिज हो। हामी आश्वासनमा जानु हुँदैन।
यो जेनजी आन्दोलन पछाडि जुन सरकार बन्यो, सुशीला कार्कीको प्रधानमन्त्रीको नेतृत्वमा जुन सरकार बन्यो, सरकार बनिसके पछाडि जेनजी युवाहरूको माग थियो र समस्त धेरै नेपालीहरूको चाहिँ माग थियो कि यो केपी शर्मा ओली लगायत जुन नेतृत्वमा थिए जेनजी आन्दोलन भइरहेको बेला गोली हान्ने हत्याराहरूलाई चाहिँ जेल हाल्नुपर्छ, कारबाही हुनुपर्छ भन्ने एउटा माग थियो। त्यो माग चाहिँ सरकारले पुरा गर्न सकेन, हैन? त्यो सरकार हुन नसक्दाखेरि चाहिँ सरकारको पनि आलोचना भयो। यी भइरहँदाखेरि र पछिल्लो समय केसम्म विश्लेषण भयो भने सत्ता फेरियो, सत्ता फेरेर बाहिर हुँदा पनि देश त उनीहरूकै कब्जामा छ अझै पनि, त्यही भएर सरकारले कारबाही गर्न नसकेको हो, सरकारलाई कमजोर बनाइयो। सत्ताभित्र हुँदा त ठिकै छ, तर बाहिर हुँदा पनि देश अझै उनीहरूकै कब्जामा छ, केपी शर्मा ओलीकै कब्जामा छ, अझै सत्तामै उनीहरू रमाइरहेछन् भनिन्छ नि।
अब मैले देख्दा पनि तपाईँले जसरी नै भन्नुभयो त्यसरी नै मैले बुझ्छु। हेर्नुहोस्, अब सुशीला कार्कीजीको नेतृत्वमा नयाँ तटस्थ सरकार बन्यो, हत्याराहरूलाई जेलमा हाल्नुपर्ने नै हो। हेर्नुहोस्, त्यो हाल्न सकेन।
अहिले पटक पटक चाहिँ जाँचबुझ आयोगको म्याद थपिराखेको छ, त्यो विडम्बना हो।
तपाईँहरू केपी शर्मा ओलीलाई हत्यारा भन्नुहुन्छ,
केपी शर्मा ओली मात्र होइन, हिजोको सत्ताका सबै मतियारहरू छन्, काङ्ग्रेस छन्, माओवादी छन्, सबै मतियार हो, एकजनाको मात्रै हो होइन। होइन
तपाईँहरू उहाँहरूलाई भन्नुहुन्छ, तर उहाँहरूले जुन गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो होइन, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँहरू भइरहँदा उहाँहरूले चाहिँ त्यो कुरा अहिलेसम्म स्वीकार गर्नुभएको छैन। उहाँहरूले चाहिँ अझ चाहिँ अन्य नयाँ दलहरूलाई लगभग बालेन शाह लगायत होइन अझ आतङ्कवादी भन्नुभएको छ जेनजी युवाहरूलाई। हामीले चाहिँ हत्या गर्नलाई कुनै आदेश दिएकै होइन र त्यहाँ चाहिँ विभिन्न शक्तिहरू तिनै युवाहरूले चाहिँ त्यहीँ नै गोली ल्याएर घुसपैठ भएर त्यो हत्याहरू भएको हो, हामी यसमा कुनै संलग्नता छैन, उनीहरूले नै हत्या गरेका हुन् र यिनीहरू चाहिँ जेनजी युवाको त्यो आन्दोलनलाई आतङ्ककारी समेत भन्नुभएको छ।
होइन, भन्न त पायो होइन। अब त्यो 24 गतेको घटना केले उत्पादन गर्यो त भन्दा 23 गतेले गर्यो। मान्छेमा एउटा आक्रोश थियो, बिहानैदेखि नियोजित भए एकै ठाउँमा मात्र हुनुपर्छ, धेरै ठाउँमा वितण्डा त मचेको छ। हामी वितण्डाको समर्थन गर्दैनौँ, सिंहदरबार जलाउनेको हामी पनि समर्थन गर्दैनौँ। हेर्नुहोस्, आगजनी गर्नेको हामी समर्थन गर्दैनौँ, त्यो त हामीले घोर भर्त्सना गर्नुपर्छ। हेर्नुहोस्, तर हत्या त भएको हो। यो छानबिनको दायरामा हत्याको पनि छानबिन हुनुपर्छ भन्दाखेरि भोलिपल्ट वितण्डा मचाउनेलाई पनि कडा कारवाही हुने चाहिँ हामीले छानबिन गर्नु पर्थ्यो, तर यो सरकार चुक्यो। हेर्नुहोस्, यो सरकार किन चुक्यो त्यो इतिहासले बताउला, तर यो सरकारले गर्नुपर्ने दायित्व उसले निर्वाह गर्न सकेन। एउटा कुरा के हो भन्दाखेरि नेपोटिजमको कुराहरू पनि उठाएको थियो नि त होइन, नेताका छोराछोरीहरू रिल्याक्स गर्ने, अरबौँ खरबौँ कमाउनेदेखि लिएर छानबिनको दायरामा आउनु पर्थ्यो, त्यो पनि भएन। हेर्नुहोस्, त्यसले गर्दाखेरि सुशीला कार्की पनि बाई प्रोडक्टै हिजोका प्रचण्ड, ओली र देउबाकै हुन् होइन। त्यसले चाहिँ अलिकति सफ्ट कर्नर लिइदियो, कारबाही हुनुपर्थ्यो। बङ्गलादेशमा हेर्नुहोस् न, राष्ट्रपतिलाई अहिले मृत्युदण्डको घोषणा गर्यो, त्यसलाई छानबिनले बताउने हो, हामीले निर्दोषलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने होइन। तर सुशीला कार्कीजी पनि उनीहरूको बाई प्रोडक्ट हो र एउटा ग्रान्ड डिजाइन अन्तर्गत आएको हुनसक्छ, यिनीहरूकै ग्रान्ड डिजाइनमा आएको हो कि। हेर्नुहोस्, किन भन्दाखेरि सुशीला कार्कीजीको काम भनेको चुनाव मात्र गराउने काम होइन, जेएनजीको भावना त समेट्नु पर्यो। त्यो समेट्नु पर्ने के हो भन्दाखेरि अहिलेकै चुनावी व्यवस्थाले फेरि भोलि यस्तै खिचडी बन्ने हो। किन भन्दाखेरि दुई संविधान त्यो समानुपातिक र प्रत्यक्ष चुनाव छ, 275 सिटमा, 275 कि 65 सिटमा चाहिँ जसको बहुमत पुग्छ उसैको हो, समानुपातिक राख्नु परेको छ। भन्दाखेरि अहिले जेनजीको एउटा माग के हो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली या प्रधानमन्त्री प्रणाली पनि हो। एकचोटि राष्ट्रपति भइसकेको या प्रधानमन्त्री भइसक्यो उसले 5 वर्ष एक्जिक्युटिभ पावर चलाउन सक्नु पर्यो नि त। फिलिपिन्सको त्यो बेलाको राष्ट्रपतिले तपाईँको ड्रगका एजेन्टहरूलाई प्लेनबाट खसालेर पनि उसलाई मृत्युदण्ड दिएको छ। भन्दाखेरि यो देशमा भ्रष्टाचार यस्तो मौलाइराखेको छ, यो देशका ती भ्रष्टाचारीहरूलाई चाहिँ सार्वजनिक रूपमा ह्याङ गर्ने क्षमता कोसँग हुन्छ भन्दाखेरि यो अहिलेको शासन व्यवस्थामा हुँदैन। यो शासन व्यवस्था परिवर्तन गर्नै पर्छ। यो नगर्ने हो भने अहिले भविष्यमा हुने चिज पनि यही हो। जेएनजीमा मात्रै होइन कि जेएनजीका पछिका जेन अल्फाहरूमा पनि एउटा फ्रस्ट्रेसन हुन्छ। यो फ्रस्ट्रेसन भइसकेपछि नेपालमा रोजगारीको व्यवस्था छैन, सबै विदेशमा पलायन छन्, यहाँ तस्करीहरू, माफियाहरू, भ्रष्टाचारीहरू मात्र रहन्छ र देशको स्थिति चाहिँ खतरनाक र देश बिकाउ बनाउने चाहिँ ग्रान्ड डिजाइन चलिराखेको छ। यो त हामीले बुझ्नुपर्ने विषय हो।
जस्तै प्रधानमन्त्री को बन्छ भोलिका दिनमा भन्ने विषयमा एकदम चर्को बहस छ सामाजिक सञ्जालमा पनि होइन, र दलले घोषणा पनि गरिसकेको छ, राजसभाले बालेन शाह, कङ्ग्रेसले गगन थापा, केपी शर्मा ओली र प्रचण्ड होइन, यतिका चाहिँ उम्मेदवारहरू घोषणा भइरहँदा तपाईँलाई के लाग्छ भोलिका दिनमा देशले कसलाई प्रधानमन्त्रीको रूपमा पाउला?
हजुर हजुर।
र तपाईँ चाहिँ एउटा पहिलादेखि नै होइन नेतृत्वमा भइरहनु भएको व्यक्ति, अब देश हाँक्ने प्रधानमन्त्री को भइदिए चाहिँ देशले निकास पाउँथ्यो भन्ने आफ्नो धारणा पनि हुन्छ नि।
अब यो प्रचण्ड र ओलीले त चल्दै चल्दैन, त गगनजीले पनि साहस गरेकै हो, हेर्नुहोस् होइन, त्यो मान्नै पर्छ। त्यो विद्रोह काङ्ग्रेसभित्रको रूपान्तरण चाहिँ गगनजी, त्यो विश्वप्रकाशजीहरूले गरेकै हो, उहाँहरू नराम्रो चिज पनि होइन, होइन। तर अहिले बालेनजी पनि एउटा इमर्जिङ पावरको रूपमा अगाडि आएको छ होइन। त्यसले गर्दाखेरि मैले अगाडि भने यो शासन व्यवस्थामा भोलि त कोइलेसन गभर्मेन्ट बन्छ, एउटैको मेजोरिटी पुग्दैन, एउटैको मेजोरिटी नपुगेपछि लेनदेनका कुराहरू हुन्छ, सांसदहरू बिकाउ हुन्छ, सांसदहरू ब्रिफकेस मार्फत चाहिँ मन्त्री बन्छ। यो व्यवस्था यस्तो हुनुपर्छ, सांसद कहिले पनि मन्त्री हुन नपाउने, लेजिस्लेटिभ हुनुपर्छ। हिजो जेनजीको मुभमेन्ट पछि चाहिँ केयरटेकर गभर्मेन्ट भइसकेपछि छानबिन सँगसँगै चाहिँ एउटा डाइरेक्ट इलेक्ट गभर्मेन्टको एउटा कन्सेप्ट ल्याइदिएको भए आजको दिन आउँदैन थियो। हेर्नुहोस्
जस्तै नेपाली कङ्ग्रेसमा बाहिरबाट राजनीतिक विश्लेषकहरूले चाहिँ भन्नुहुन्छ कि देउवाको युग सकियो र ओली युग पनि परीक्षणको कठघरामा छ भनिन्छ।
होइन, अब ओलीको विषयमा धेरै अब चर्चा गर्नु जरुरी नै छैन होइन। ओली अब यही फागुन 21 गतेसम्मको लागि मात्रै त्यो नाङ्गो राजा हो। तपाईँले इम्पेरियल क्लोथ पढ्नु भएको छ होइन, वरिपरि उसका चाहिँ भरौतीहरू राखेर ताली पिटाएर नाङ्गो राजाको जुलुस जस्तै मात्रै हो, सकिनेवाला छ। ओलीको युगपछि नेकपा एमाले फेरि समृद्ध, फेरि रूपान्तरण, फेरि एउटा चाहिँ सशक्त नेतृत्वको रूपमा अगाडि बढ्न सक्छ। तर त्यो ओलीको अन्त्य नभइकन यो हुन सक्ने स्थिति छैन। किन भन्दाखेरि पटक पटक उसले चाहिँ एउटा आफ्नो शक्तिको लागि यहाँ चक्रव्यूह जुन मचाउँछ त्यो चाहिँ सबै जनताले थाहा भएको विषय हो होइन।
आजको दिनमा नै यहाँ सम्झिँदाखेरि जस्तै जेनजी आन्दोलनका समयमा शेरबहादुर देउवा र आर्जु राणा देउवा दुवै जनाले चाहिँ त्यो दिन हैन कुटपिट पनि भयो उहाँहरूमाथि र पछि पार्टीबाट पनि उहाँहरूबाट एउटा भनौँ न अघि मैले पनि भने हैन एउटा देउवाको युग सकियो भनेर विश्लेषण भयो, अहिले भइरहेछ।
हजुर हजुर
अदालतको आदेश आउन त बाँकी नै छ, लगभग 15 दिन पछाडि आउँछ भनिएको छ। अहिलेसम्मको सिचुएसन हेर्दाखेरि देउवा युग सकियो भन्दाखेरि नि आजको यहाँबाट चाहिँ शेरबहादुर देउवा र आर्जु राणालाई सम्झिँदाखेरि कसरी कुन नेताको रूपमा सम्झिनुहुन्छ तपाईँले?
अब यस्तो छ, अब लोभीहरू सिद्धिनै पर्छ। हेर्नुहोस्, उहाँले आफ्नो पदलाई कार्यवाहक जुन दियो नि पूर्ण बहादुर खड्काजीलाई, अब हामीले पनि तारिफ गरेका थियौँ, ओ देउबाजीमा काङ्ग्रेसमा चाहिँ एउटा डेमोक्रेटिक एउटा नर्म्स हुन्छ भन्ने कुरा होइन। तर अहिले हेर्नुहोस् त, अलिकति सजिलो भइसकेपछि देउबाजी फेरि त्यो चाहिँ काङ्ग्रेस चलाउन खोज्यो होइन। त्यसले गर्दाखेरि अहिले शेरबहादुर देउबा न घरको छ न घाटको छ होइन। अब त्यो 15 दिनपछि अदालतबाट आउने त्यसमा हामी जाँदैनौँ। तर जुन काङ्ग्रेस रूपान्तरण भएको छ त्यो रूपान्तरणलाई हामीले रेस्पेक्ट गर्छौँ। एमालेमा पनि यो हुनुपर्छ। हजुर,
देउवा युग सके पछाडि ओली युग पनि सकिनुपर्छ
नसकेकन हुँदै हुँदैन,
भनेपछि देउवा युग सकिएको देशका लागि राम्रो भयो।
धेरै राम्रो हो। युवाहरू कहिलेसम्म कुर्ने भने नि होइन। अनि उनीहरू पनि युवा अवस्थामै राजनीति आएर चाहिँ 50 सालदेखि बागडोर सम्हालिरहेको छ, 34-35 वर्ष 48 सालदेखि होइन। अनि युवाहरू बुढो हुन्जेल पनि उनीहरूले ओगट्ने, अनि नवयुवाहरूको चाहिँ उनीहरूको दिमाग छैन, उनीहरूको अनुभव छैन भनेर चाहिँ भनेर हुन्छ भन्दाखेरि यो त स्वत यिनीहरू चाहिँ रिटायरमेन्ट हुँदै जानुपर्छ। अहिले काङ्ग्रेसले ल्याएको, गगनजीले ल्याएको एउटा विषय राम्रो छ, दुईचोटि मात्रै सांसद हुन पाउँछ, दुईचोटि मात्र प्रधानमन्त्री हुन पाउँछ होइन। त्यो त मौका सबैलाई दिनुपर्छ नि त। भिजन भनेको त्यो पदमा पुग्ने मान्छेसँग मात्रै भिजन हुन्छ भन्ने कुरा होइन कि पदमा नपुग्ने मान्छेसँग पनि भिजन हुन्छ होइन। तपाईँहरू हाइलाइट कसरी हुन्छ भने एउटा पदमा पुगेपछि हुन्छ, अनि ऊ नमरेसम्म तपाईँको चाहिँ उसलाई चाहिँ नेतृत्व मान्नुपर्ने जुन प्रवृत्ति छ, तपाईँले भन्नुहोस् न, युरोपको त्यत्रो कम्युनिस्ट देशहरू चाहिँ सखाप हो, चाउचेस्को हिस्ट्री त हामीलाई थाहा छ, कुटी कुटी चाहिँ त्यहाँ मारिदियो भन्दाखेरि यहाँका कम्युनिस्ट नेताहरू चाहिँ यहाँ सचेत भएको छैन। मुखले चाहिँ राम्रो कुरा गरेर भएन कि, मुखले चाहिँ समाजवादको कुरा गरेर भएन, मुखले चाहिँ एउटा चाहिँ देशको चाहिँ उन्नति र प्रगतिको कुरा गरेर भएन, कामले देखाउनु पर्छ। जनता किन आक्रोशित भयो भन्दाखेरि कामले कुनै पनि देखाएन, गफ मात्रै।
तपाईँले एउटा सन्दर्भ म भन्छु नि त, त्यो गोदावरीको उनीहरूको विधान महाधिवेशन भइराखेको थियो, अनि हरसिद्धीमा एकजना स्कुलको बच्चा किच्दाखेरि यसलाई हल्ला नगरौँ, राजनीतिकरण नगरौँ भनेर प्रधानमन्त्रीले भन्ने चिज हो यो, होइन?
सानो कुरा हो भन्नु, त्यो सामान्य कुरा हो भन्नुभएको थियो।
सामान्य कुरा हो भनेर भन्ने चिज हो। एउटा नियममा बस्नुपर्छ। मन्त्रीको ड्राइभरले चाहिँ विद्यार्थीलाई चाहिँ छोयो भने त्यहाँ पुलिसलाई चाहिँ उसले सरेन्डर गर्नुपर्नेमा उल्टो प्रधानमन्त्री, त्यो बेलाको प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ त्यसको चाहिँ ड्राइभरको प्रवक्ता जस्तो बोलिदियो। अनि हामीले चाहेको रूपान्तरण, हामीले चाहेको परिवर्तन यो हो त? यो होइन नि। जनताले यो चाहिँ सोचिराखेको। त्यसले गर्दाखेरि सन्दर्भ अहिले इलेक्सनमै आउनुपर्छ, होइन? विगतको कुराहरू मात्र गरेर हुँदैन। यो इलेक्सन रूपान्तरणको इलेक्सन हो। यो इलेक्सन भविष्य रहने कि नरहने, यो इलेक्सन चाहिँ युवाहरूलाई चाहिँ यहाँ स्थान हुने कि नहुने भन्ने इलेक्सन हो। त्यसले गर्दाखेरि तमाम यहाँका जनताहरू फागुन 21 गते कुरिराखेको छ।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। के भन्नुहुन्छ तपाईँको तर्फबाट, के छ चेतावनी, सुझाव?
हजुर, अब मैले देखेको चिज के हो भन्दाखेरि यो पटक एमाले उठाएका उम्मेदवारहरू व्यक्तिगत रूपमा मलाई केही भन्नु छैन, तर ओलीका दास र हनुमानहरूलाई उठाएको छ। ओलीलाई हामीले 3 पटक प्रधानमन्त्री हेरिसक्यौँ, अहिले फेरि जनताले प्रधानमन्त्री हेर्न चाहेको छैन। त्यसको तात्पर्य के हो भन्दाखेरि अब ओली रहन्जेल एमालेको युग समाप्त भयो, नयाँबाट चाहिँ केही परिवर्तनको आश गर्नुपर्छ र जनतालाई त्यही आह्वान गर्छौँ, हामी दास होइन, हामी हनुमान पनि होइन, हामी स्वविवेक प्रयोग गरेर देशको रूपान्तरणको लागि चाहिँ नयाँलाई सपोर्ट गर्नुपर्छ।
हस् त, कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण संवादको लागि धन्यवाद छ। जसरी देश र जनतालाई माथि राखेर तपाईँहरूले एउटा नेतृत्व आवाज उठाइरहनु भएको छ, तपाईँहरूको नेतृत्व अझै सबल र उदाहरणीय बनोस्, जनतामुखी बनोस्, हाम्रो तर्फबाट शुभकामना।
हस्, धन्यवाद। तपाईँको दृष्टिकोण जुन कार्यक्रम एकदमै प्रख्यात छ, त्यसमा मौका दिनुभयो, त्यसको लागि धन्यवाद। Thank you.
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव भन्ने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छ, नमस्कार।